गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। यति बेला हामी विशेष गरी महान जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित जनयुद्ध विषयक अन्तर्क्रिया कार्यक्रममा छौँ। आज नेकपा माओवादी केन्द्र गोर्खा नगर समितिको आयोजनामा महान जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित जनयुद्ध विषयक अन्तर्क्रिया कार्यक्रम छ। बाँकी भिडियोबाट।
यस कार्यक्रमका प्रमुख अतिथि र अतिथिज्यूहरूले उहाँहरूलाई टीका लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म पढ्न गइरहेको छु गोर्खा नगरपालिकाबाट जनयुद्धमा शहीद हुनुभएका कमरेडहरूको म नामावली पढ्न गइरहेको छु। उहाँका परिवारजनहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गुप्तन बहादुर नगरकी कमरेड ज्वाला वडा नम्बर 14, सरस्वती नगरकी विपना वडा नम्बर 14, कल्पना नगरकी नमुना वडा नम्बर 14, राजु थापा वडा नम्बर 14, प्रेम वडा नम्बर 14, मधुर विलास घिमिरे आनन्द वडा नम्बर 13। उहाँको परिवारजनहरू आउनु पर्यो है, अगाडि आएर बसिदिनु हुन अनुरोध गर्छु। यो पहिलो रोबरमा ल टिका लगाइदिनु हुन म मधुर विलास घिमिरे यहाँ छोरा आइपुग्नु भएको छ, उहाँलाई अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु। सुजिता तिखत्री वडा नम्बर 13, उहाँको परिवारजन दाइ आउने कुरा थियो, उहाँ आउनु भएको छ। नेपाल सुरेश वडा नम्बर 12, हरि सुर्खेती पृथ्वी वडा नम्बर 9 को परिवारजन, नानु बिक रिता वडा नम्बर 8 को परिवारजन, यशोदा बस्नेत निश्चल वडा नम्बर 7 उहाँका परिवारजन, राममाया नेपाली चिजबहादुर बिक चित्रबहादुर बिक गगन वडा नम्बर 4, राममाया नेपाली सुजाता सिर्जना वडा नम्बर 4, चुना रम्तेल वडा नम्बर 4, प्रमिला सरिता पोगटी सुजना वडा नम्बर 4, प्रकाश धिताल लछु वडा नम्बर 3, 12 नम्बर वडा बेपत्ता, अशोक अकेला वडा नम्बर 11 बोराङ बेपत्ता उहाँका परिवारजन, विशाल श्रेष्ठ वडा नम्बर 9, छमाया थापा सीता उहाँ आउनु भएको छ, उहाँका परिवार के अरे श्रीमान पनि शहीद हुनुभएको छ। छमाया थापालाई पनि अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। भाउजू पनि हुनुहुन्छ, उहाँको भाउजूलाई पनि अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। भएको छ भने यहाँ अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा 52 सालदेखि 2065 63को आन्दोलनसम्ममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हामीले, शहीद परिवारहरूलाई हामीले चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम गरिरहेका छौँ। हामी आज सम्पूर्ण कमरेडहरूले एक आपसमा हामी यो अबिर लगाएर शुभकामना आदान प्रदान गर्ने काम गर्ने नै छौँ। यद्यपि फेरि यो जनयुद्धको क्रममा हाम्रा अमूल्य समय जनयुद्धमा दिएर आफूलाई आफ्नो टाउकोमा कात्रो बाँधेर हिँड्ने महान के अरे एउटा होल्डाइमर साथीहरूलाई पनि हामीले यहाँ आज टिका लगाएर सम्मान गर्ने कार्यक्रमहरू राखेका छौँ। त्यसै कारणले गर्दा म वडा नम्बरबाट बढ्दै जान्छु। कतिपय साथीहरूको नाम छुट्न पनि सक्छ, किनभने साथीहरू यहाँ नहुने, कोही साथीहरू विदेशमा रहेको अवस्थामा केही साथीहरूको नामावली छुट्न पनि सक्छ। हामीले भन्न चाहिँ 1 नम्बरदेखि 14 नम्बरसम्मकै होल्टाइमर साथीहरूलाई जसरी पनि उपस्थित हुनुपर्छ भनेर हामीले भनेका थियौँ। कतिपय साथीहरू उपस्थित हुन सक्नु भएको छैन होला भन्ने लाग्छ मलाई। करिबम हामी होल्टाइमर मात्रै 69 जना हामीले यहाँ के अरे नामावली प्राप्त गरेका छौँ। यदि यसमा छुटेका छन् भने उहाँहरूलाई पनि यहाँ समावेश। नराल गुन्जन वडा नम्बर 14 13, लालप्रसाद तराई वडा नम्बर 13, अप्सरा खनाल कृपा वडा नम्बर 13, चिता गर्तौला सरू वडा नम्बर 13, रामप्रसाद कैनी कुमार वडा नम्बर 12, सबिन कुमार वडा नम्बर 12, रामप्रसाद कुमार वडा नम्बर 12, सिमाना कुमार वडा नम्बर 12, कल्पना कुमार प्रेरणा वडा नम्बर 12, कृष्ण कुमारी कुमार दीक्षा वडा नम्बर 12, टोपबहादुर कुमार प्रकाश वडा नम्बर 12, टिका कुमारी कुमार ज्वाला वडा नम्बर 12, सुमी कुमार वडा नम्बर 12, सुभाष कुमार वडा नम्बर 12, नारायण देवकोटा वडा नम्बर 12, प्रमिला परियार कुमार, लेखबहादुर थापा जीवन्त वडा नम्बर 2, शोभा थापा लामिछाने सरिता वडा नम्बर 2, मान याम प्रसाद भट्ट सरोज वडा नम्बर 2, सन्जु भट्ट नेपाली सन्जु वडा नम्बर 1, राममाया नेपाली समीक्षा वडा नम्बर 1, फोल प्रसाद भट्टराई वडा नम्बर 1, मित्रलाल भट्ट वडा नम्बर लेखबहादुर थापा वडा नम्बर 2 जेल, दिलबहादुर सेन्चुरी वडा नम्बर 3 जेल, भोजराज कोइराला वडा नम्बर 3 जेल, नवराज बस्नेत वडा नम्बर 3 जेल, रामबहादुर थापा वडा नम्बर 4 जेल, मङ्गल बयलकोटी वडा नम्बर 4 हिरासत, अर्जुन बहादुर जबरा वडा नम्बर 4 हिरासत, होमबहादुर विक वडा नम्बर 4 हिरासत, मानबहादुर विक वडा नम्बर 3 हिरासत, सबिन कुमार आले वडा नम्बर 4 हिरासत, ए मानबहादुर कुमार यादव शर्मा वडा नम्बर 7 जेल, रामबाबु श्रेष्ठ वडा नम्बर 7 जेल, कृष्णमान श्रेष्ठ वडा नम्बर 7 जेल, कृष्णबहादुर राणा वडा नम्बर 8 जेल, लालप्रसाद श्रेष्ठ वडा नम्बर 8 जेल, कपिल अर्याल वडा नम्बर 8 जेल, रामशरण खनाल वडा नम्बर 8 हिरासत, दिनेश रमण खनाल वडा नम्बर 8 वडा नम्बर 9 जेल, शिव बहादुर अर्याल वडा नम्बर 9 जेल, सरस्वती तिवारी वडा नम्बर 11 जेल, शारदा बगाले वडा नम्बर 11 जेल, रामबहादुर खड्का वडा नम्बर 11 जेल, देवेन्द्र भण्डारी वडा नम्बर 11 जेल, हरि पोखरेल वडा नम्बर 11 जेल। देवेन्द्र भण्डारी अहिले उहाँ बिरामी हुनुहुन्छ भन्ने आएको छ, उहाँको पूर्ण स्वास्थ्य लाभको कामना यो नगर कमिटी यो के अरे टिप्पणी राखेका हौँ। अझै पनि केही साथीहरूको हामीले छुट्न सक्छ। ध्रुव कुमार श्रेष्ठ ए ध्रुव भट्ट जेल एवं उहाँ पूर्णकालीन होलटाइमर पनि हुनुहुन्थ्यो, हिरासत पनि, अब उहाँलाई पनि अगाडि आएर दिनुहुन म हार्दिक अनुरोध गर्दछु। ल केही छुटेका साथीहरू हुनुहुन्छ भने नाम दिँदै गर्नुहोला। यसै क्रममा म आजको यस कार्यक्रमका स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन अशोक अकेला बेपत्ताको बुवा यहाँ आउनुभएको रहेछ, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अशोक अकेला बेपत्ताको बुवा अगाडि आइदिनु त हजुरलाई सम्मान। ल हामी कार्यक्रम अगाडि बढाउँदै जानेछौँ। हामी सम्पूर्णले एक आपसमा टिको लगाएर हामी शुभकामना आदान प्रदान गर्ने काम गरिरहेका छौँ। आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन रामबहादुर कुमार वडा नम्बर 11 जेल हिरासत।
सचिव कमरेड, महान जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सदस्य कमरेड परशुराम रम्तेल, अन्य सीसीएम कमरेडहरू, त्यस्तै कार्यक्रममा उपस्थित प्रदेश कमिटिका सम्पूर्ण सदस्य कमरेडहरू, जिल्ला सदस्य कमरेडहरू, जिल्ला सल्लाहकार कमरेडहरू, नगर सल्लाहकार कमरेडहरू, कार्यक्रममा उपस्थित हुनुहुने जिल्ला समन्वय प्रमुख उपप्रमुखज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण शहीद परिवारहरू, बेपत्ता घाइते योद्धाहरू, सम्पूर्ण होलटाइमर साथीहरू, जेल हिरासत भोग्नुभएका सम्पूर्ण सहायता साथीहरू र कार्यक्रममा उपस्थित नगर कमिटीका सम्पूर्ण सहायता साथीहरू र उपस्थित अन्य सम्पूर्ण विद्यार्थी वाइसिएल लगायतका सम्पूर्ण साथीहरूमा म नगर कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
त्यसरी नै नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य कमरेड भगवती बुढा।
स्वीकार्नुहोस् लाल सलाम। आदरणीय कमरेडहरू, आज जनयुद्धको महान जनयुद्ध 30 वर्ष प्रवेश गर्दैछ। यो जनयुद्धको क्रममा हामीले आज 30औं वार्षिक उत्सव कार्यक्रम नगरपालिकाको तर्फबाट गरिरहेका छौँ। यस कार्यक्रममा हामीले सबै कमरेडहरूलाई आमन्त्रण गरेर सबै साथीहरूसँग अन्तर्क्रिया गर्ने, सम्मान व्यक्त गर्ने यो सम्पूर्ण हामीले गरेका छौँ। यस महान जनयुद्धमा शहीद हुनुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यस्तै बेपत्ता घाइते लगायत सम्पूर्ण कमरेडहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छौँ। यसरी यो जनयुद्धको क्रममा हाम्रो जुन एउटा परिवर्तनको सम्भाग बन्यो त्यो अत्यन्तै अविस्मरणीय छ र यही क्रममा यस युद्ध मोर्चामा लागेर सम्पूर्ण तह र तबकाका साथीहरूलाई सम्मान व्यक्त गर्दै आगामी दिनमा युद्धले देखाएको बाटो, शहीदले देखाएको बाटोमा लाग्ने प्रतिबद्धता जनाउँदै पुनः यहाँहरूप्रति हार्दिक अभिवादन र स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त लाल सलाम।
निवृत्त शिक्षक हो। काङ्ग्रेसबाट मैले अस्ति भर्खरै प्रचण्ड अध्यक्षज्यूको हातबाट टिकट लिएको छु। कारण के हो भने काङ्ग्रेसमा लाग्दा के भयो र माओवादीमा अब म प्रवेश हुनुका कारणहरू चाहिँ के हुन् भने जति पछि परिएका जातिहरू छन्, मुस्लिम, दलित, जनजाति, अल्पसंख्यक जातिहरूलाई अगाडि बढाउने काम यही महान जनयुद्धले गरेको कुरा मैले महसुस गरेँ। म नम्बर एक। यही कारणले गर्दा म माओवादी पार्टी कार्यालयमा लागेको छु। साथीहरू, म एउटा नयाँ मान्छे हो र मलाई यो माओवादी पार्टी कार्यालयको आजको यो इतिहास हेर्दा मलाई धेरै गर्व लागेको छ। प्रत्येक वार्डबाट धेरैजना जेलर बस्नुभएको रहेछ। धेरैजना साथीहरूले आफ्नो ज्यानको आहुति दिनुभएको रहेछ। यो कुरा आज यो ड्यासमा बसेर मैले सुन्न पाउँदा मेरो आत्मा पनि रोएको छ। यदि नेपालमा जनयुद्ध 10 वर्षको जनयुद्ध नआएको भए सायद हामी यसरी एकतान्त्रिक रूपमा नै पिसिरहनु पर्थ्यो र धर्मका कारणले पनि हामी धर्मनिरपेक्षमा जब जनयुद्धको फलस्वरूपले गर्दा धर्मनिरपेक्ष जब घोषणा भयो त्यसपछि हामी आफ्नो धर्ममा पनि हामी लाग्नको लागि यही माओवादी पार्टी केन्द्रले नै गरेको कुरा मैले महसुस गरेको छु।
जेल हिरासत बस्नुहुने सम्पूर्ण हाम्रा कमरेडहरूको तर्फबाट म रामबहादुर खड्कालाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथि कमरेडहरू र सम्पूर्ण उपस्थित सहयोद्धा कमरेडहरू सम्पूर्णमा म गोर्खा नगरपालिका जिल्ला समन्वय समितिको तर्फबाट र म सम्पूर्ण जेल हिरासत बस्ने सहयोद्धा कमरेडको तर्फबाट यहाँ सम्पूर्णमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। आदरणीय कमरेडहरू, वास्तवमा आज साह्रै खुसी र पीडाको पनि अनुभूति भइरहेको हामीले महसुस गरेका छौँ। नेपाली आन्दोलनमा नेपालको सन्दर्भमा हाम्रो पार्टी महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो मुलुकमा अत्यन्त पीडादायक जनताको समस्या, सम्पूर्ण वर्गको पक्षमा, यो उत्पीडनको विरुद्धमा सम्पूर्ण सर्वहारा नेपालीको मुक्तिको निमित्त हाम्रो पार्टीले सुरु गरेको जुन महान जनयुद्ध जुन 10 वर्षसम्म निरन्तर चलेको जनयुद्ध थियो, त्यो जनयुद्धले आज साँच्चै हामी यो ठाउँ उभिरहँदा, यो नेपाली जनताले महसुस गरिरहँदा यो जनयुद्ध यदि सुरु नभएको भए साँच्चै मान्छे आज मान्छे हुने थिएन। यो समय, यो परिस्थिति आज देख्न पाउने परिस्थिति हुने थिएन भन्ने खालको महसुस आम नेपाली जनताले गरिरहेको छ। यो नितान्त महान जनयुद्धकै हाम्रो जुन प्रकारको सफलता छ, जनयुद्धको जुन खालको एउटा हिजो इतिहासदेखि आजसम्म आइपुग्दा हामीले विभिन्न चरणमा भएको समस्याहरू, जनताको निमित्त लडेका सबै सबै खाले युद्धमा, आन्दोलनमा सहभागी हुने ती महान योद्धाहरू जो आज पनि हाम्रो सामु हुनुहुन्न, ती महान शहीदहरू जसले तपाईँ हाम्रो निमित्त, यो मुलुकको निमित्त, जनताको निमित्त, सर्वहारा वर्गको निमित्त उहाँले खेलेको भूमिका, उहाँले चाहिँ आफ्नो प्राण आहुति गर्नुभएको छ, ती महान शहीदहरूप्रति पनि म यस अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्पूर्ण जेल हिरासत, घाइते, अपाङ्ग सबै क्रान्तिकारी योद्धाहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हामीले भोग्यौँ, म लगायत थुप्रै जेलमा, गोर्खा जिल्लाको सन्दर्भमा पनि थुप्रै जेलमा हिरासतमा बस्ने साथीहरू हुनुहुन्थ्यो। कयौँ साथीहरू जेल हिरासतबाटै मृत्यु भएको छ, उहाँहरूलाई त्यहाँबाट शहीद बनाइएको छ, त्यहाँबाट झिकेर लगेर चाहिँ उहाँको हत्या गरिएको छ, थुप्रै हुनुहुन्छ। हामीले त्यहाँ भोगेका छौँ। निरु पोखरेल लगायत हाम्रो केशरबहादुर नेपाली सरहरू हुनुहुन्थ्यो। त्यहाँ हाम्रो यही गोर्खाको हाम्रो पाण्डे सर असराङको हुनुहुन्थ्यो लगायत धेरै धेरै कमरेडहरूको त्यो भित्रबाट चाहिँ हत्या भएको छ। हामीसँगै बसेका साथीहरूको हत्या भयो। त्यहाँ हामीले धेरै पीडाहरू भोग्यौँ। हामीलाई अहिले पनि गर्व लाग्छ, हामी त पीडा भोग्यौँ नै, तर धेरै साथीहरू ज्यानै गुमाउनु भयो। आज हामी मरेकाहरूको प्रति हामी बाँचेर जिउनेहरू पनि हामीले आज हामीलाई यसैमा पनि गर्व छौँ, नाफाको जिन्दगी बाँचिरहेका छौँ। हामी त्यो जेल हिरासत बस्नेहरूको हामीले कुनै दुःखको महसुस गरेका छैनौँ। खालि हामीले त्यति दुःख गरेको भरमा, कैयौँले ज्यान गुमाएको भरमा, कैयौँ आन्दोलनमा चाहिँ हामीले मृत्युलाई अँगालेर त्यहाँ युद्धमा लागेका थुप्रै कमरेडहरू यो परिवर्तनको निम्ति लड्नु भएको थियो। त्यस कारणले पनि हामीले गर्व गर्छौँ कि हामी जेल हिरासतको हामीलाई कुनै पीडाको अनुभूति भएको छैन। बरु हामीले त्यहाँ बस्दा र हामीले त्यो सङ्घर्षमा होमिँदा आज यो आम नेपालीहरूले आज यो अवस्थामा चाहिँ यहाँ आइपुगेको छ। जनयुद्धको कारणले आज समानताको कुरा, आज समावेशी सिद्धान्तको कुरा, गणतन्त्रको कुरा, सबै खालको चाहिँ यो व्यवस्था आज चाहिँ माओवादीको जनयुद्धले प्राप्त भएको छ। त्यस कारणले पनि यो 30औँ वार्षिक उत्सवको ऐतिहासिक महत्त्व छ र यो पटक चाहिँ गोर्खा नगरपालिकाको पार्टीको तर्फबाट यो खालको कार्यक्रम गरेर सबै जनयुद्धमा लाग्ने आम क्रान्तिकारी योद्धाहरूको सम्मान गरेर यहाँ समावेश गरेर सहभागी गराएर सम्मान गर्ने र सबैलाई सम्झने प्रयास गरेको छ। यसको निमित्त पनि म नगर पार्टीलाई हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हामी जेल हिरासत रहेका र चाहिँ यहाँ घाइते अपाङ्ग हुनुभएका सम्पूर्ण शहीद कमरेडहरूलाई एकपटक हाम्रो पार्टीले सुरु गरेको महान जनयुद्धको 10 वर्षपछि हामी शान्ति प्रक्रियामा आइसके पछाडि अब पार्टीले लिएको नयाँ नीति, रणनीति, कार्यदिशातिर हामीले त्यो पीडालाई बिर्सिएर हामी ती शहीद भएकाहरूको सपना पुरा गर्नको निमित्त सिंह गोर्खा नगरपालिकालाई आउने 84 को निर्वाचनमा साँच्चै गोर्खाली क्रान्तिकारीहरूले एउटा फेरि विजय हामीले हासिल गर्नुपर्नेछ। त्यसका निमित्त फेरि हामी एकपटक सबै कमरेडलाई जुटेर अगाडि बढ्न अपिल गर्दै, अनुरोध गर्दै म यो महान जनयुद्धको 30औँ वार्षिकोत्सवमा हामीलाई र मलाई जेल हिरासत भएका साथीहरूको तर्फबाट बोल्ने जुन अवसर प्रदान गर्नुभयो, यसको निमित्त म हार्दिक धन्यवाद दिँदै म पुनः एकपटक यसको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
सम्पूर्ण हाम्रा महान शहीद कमरेड परिवारजन, घाइते परिवारजन, बेपत्ता परिवारजन र हाम्रा सम्पूर्ण महान जनयुद्धको शङ्खघोष गर्दै अगाडि बढ्दै हिँड्नुभएका महान हाम्रा गोर्खाली वीरहरूको एउटा महान शहीदहरूको रगतको सम्मान गर्दै सङ्गठनलाई आबद्ध बनाउँदै र सङ्गठनलाई मजबुत बनाउँदै अगाडि बढ्ने हुने सम्पूर्ण कमरेडहरूलाई म एउटा शहीद परिवारको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामी जनयुद्ध 52 साल फागुन 1 गतेबाट सुरु हुँदै आउने क्रममा हामी 30औं वार्षिक उत्सव मनाउँदैछौँ। त्यसै क्रममा हाम्रा 30औं वार्षिक उत्सव मनाउने क्रममा हाम्रा शहीदहरूको सम्मान गर्ने क्रममा, शहीद परिवारलाई सम्मान गर्ने क्रममा हाम्रा डब्लुडीहरूलाई एउटा जनयुद्धको झल्को दिने गरेर जसरी हामीलाई सम्मानपूर्वक यो के अरे गोर्खा नगरपालिका समितिले जुन आयोजना गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनकि हामीले जनयुद्धमा जसरी योगदानहरू दिने क्रममा हुन त डब्लुडी मात्रै होइन, हरेक ठाउँबाट तपाईँ हामीले आफ्नो ठाउँबाट सहयोग गरेर जनयुद्धलाई यहाँसम्म ल्याउने सबैको योगदान छ। र पनि आज डब्लुडीलाई टीका लगाएर, शहीद परिवारलाई टीका लगाएर जुन सम्मान गर्नुभयो उहाँहरूलाई उहाँहरू जुन नगरपालिकाको समितिलाई म धन्यवाद दिन पनि चाहन्छु फेरि पनि। र यसरी नै जुन महान शहीदहरूले बलिदान दिनुभयो, हाम्रो महान लक्ष्यका साथ जसरी हामी होमियौँ जनयुद्धमा, दुश्मनले जसरी हामीलाई एउटा टार्गेटको रूपमा जसरी हामीलाई एउटा मृत्यु दिनको लागि पनि उनीहरू तयार भएर उनीहरू अगाडि बढ्यो र हामी पनि एउटा लक्ष्यका साथ अगाडि बढ्ने क्रममा हामीले मृत्युलाई जितेर जसरी बन्दुक बोकेर अगाडि बढ्यौँ र हाम्रा सँगै हिँड्ने साथीहरू, सँगै खाएका साथीहरू, सँगै सुतेको साथीहरू, सँगै एउटा आत्मा जोडेर हिँडेको साथीहरू शहीद भयो हुँदाखेरि हामी दौडिन पर्ने परिस्थिति आयो। किन दौड्यौँ? र हामी एउटा बाँच्नको लागि, एउटा आफ्नो ज्यानको मायाको लागि मात्रै होइन, महान लक्ष्य बोकेर हिजो शहीदहरूले रगत बगाएको जुन रगतमा टेकेर हामीले जसरी एउटा लक्ष्यमा पुग्नु थियो, त्यो लक्ष्य पुग्नको लागि पनि हामी दौडिन पर्ने बाध्यता थियो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जसरी यो लाइन, जसरी यो ठाउँमा हामी यहाँ उपस्थिति छौँ।
हाम्रो यस नगर कमिटीका नगरका मेयर कृष्णबहादुर राणा मगरलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित सबै कमरेडहरूमा म गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट यहाँ सबैमा हार्दिक लाल सलाम, न्यानो अभिवादन। महान जनयुद्धको 30औं वार्षिकोत्सवको अवसरमा जनयुद्धको अवसरमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरू, बेपत्ता योद्धाहरू र जनयुद्धका घाइते योद्धाहरू लगायत जनयुद्धमा सहभागी सबै जेल हिरासत लगायत अरू सबै क्षेत्रमा सहयोग पुर्याउनु हुने सम्पूर्ण कमरेडहरूप्रति सबभन्दा पहिला त महान शहीदहरूप्रति हार्दिक लाल सलाम भनौँ है, श्रद्धाञ्जली भन्दा पनि लाल सलाम अर्पण गर्दै सबैप्रति सम्मान व्यक्त गर्दै मतलब बेपत्ता योद्धाहरूको चाहिँ स्मरण गर्दै म यहाँ सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, जनयुद्धको शुभकामना व्यक्त गर्न चाहन्छु। त विशेष त 2052 साल फागुन 1 गतेबाट हाम्रो पार्टीले जुन जनयुद्धको थालनी गर्यो त्यसको बारेमा त्यो चाहिँ आज 30 वर्ष पुगिसकेको छ। त्यसको बारेमा चाहिँ अथवा छलफल गर्ने, जनयुद्धको उपलब्धिको बारेमा चाहिँ मूल्याङ्कन गर्ने अथवा त्यसको बारेमा चाहिँ विश्लेषण गर्ने, त्यसको उपलब्धिहरू कति भयो भनेर चाहिँ उपलब्धिको चाहिँ मूल्याङ्कन गर्ने लगायतको अरू त्यसबाट अझै के गर्न बाँकी छ भन्ने विषयमा पनि छलफल गर्ने विषय हुन सक्छ। यद्यपि महान जनयुद्ध जो नेपाली जनताले जनताको चाहिँ एउटा चाहिँ के अरे ऊ हासिल गर्ने गरी अथवा जनयुद्धले चाहिँ नेपालमा चाहिँ एउटा समाजवादी क्रान्ति सम्पन्न गर्ने अथवा अझै त्यसलाई साम्यवादसम्मको लक्ष्य राखेर अगाडि बढेको क्रान्ति 10 वर्षसम्म निरन्तर असाध्यै सशक्त ढङ्गले अगाडि बढ्यो। यो हामी सबैलाई थाहा भएको र स्वाभाविक विषय भइसकेको हामी सबैलाई जो क्रान्तिमा सहभागी भयो, हामी सबैलाई स्वाभाविक विषय भन्दा पनि हामी सबैलाई त्यो एउटा चाहिँ ऐतिहासिक महत्त्वको, नेपालको इतिहासमा ऐतिहासिक महत्त्वको विषय भएको कुरा चाहिँ हामी सबैले निरन्तर स्मरण गर्ने कुरा हो। यद्यपि माओवादी पार्टीले 10 वर्ष जनयुद्ध गरेर जुन खालको उपलब्धि हासिल गरेको छ, अझै पनि माओवादीको विरुद्धमा लाग्ने, एक प्रकारले भन्ने भने सामन्तवादी राज्य सत्ताकै पक्षपोषण गर्ने शक्तिहरू अहिले पनि महान जनयुद्धलाई जनयुद्ध भन्न नरुचाइराखेको अवस्थामा हामी यो जनयुद्ध दिवस मनाइराखेका छौँ। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रधानमन्त्री भएको अवस्थामा जनयुद्ध दिवसलाई राज्यले मनाउने बिदा दिने जुन खालको निर्णय गरेको थियो, त्यो निर्णयलाई अहिलेसम्म पनि एक प्रकारले भन्यो भने सामन्ती सोचका चाहिँ राज्य सत्ताले मुद्दा सर्वोच्चमा मुद्दा हालेर मुद्दाको फैसलाद्वारा जनयुद्ध चाहिँ एउटा चाहिँ शब्द, जनयुद्ध शब्दलाई इन्कार गर्दै, जनयुद्ध दिवसको अवसरमा मनाउने बिदालाई इन्कार गर्दै जुन फैसला ल्याएको छ, त्यसको विरुद्धमा हामी निरन्तर लागिरहन जरुरी छ भन्ने लाग्दछ। यद्यपि सबै ठाउँमा सबै तरिकाले त्यसलाई मनाइरहन सक्ने स्थिति निर्माण भइरहेको छैन। गोर्खा नगरपालिकामै पनि मैले निर्णय गर्न सक्ने स्थिति छैन। कहीँ निर्णय गर्न सक्ने पालिकाहरूले निर्णय गरेर बिदा दिएर अगाडि पनि बढाइरहनु भएको स्थिति छ। तथापि हामीले हाम्रो ठाउँबाट हामीले गर्नुपर्ने कुराहरू चाहिँ गरिराखेका छौँ। मात्र मैले चाहिँ के राखेँ भने जनयुद्धबाट हामीले त्यसलाई बृहत रूपमा व्याख्या गर्ने कुरा चाहिँ अझै व्याख्या गर्ने समय पुग्न पर्छ। तथापि मुख्यतः पाँचवटा विषय, मेन त पाँचवटा विषय जनयुद्धको उपलब्धि हो र त्यही उपलब्धिको आधारमा अहिले मुलुकको राज्य सत्ता चलिराखेको छ। यो मुलुकको राज्य सत्तालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि, यो अवस्था सामन्तवादी राज्य सत्ताको अन्त गरेर यहाँसम्म ल्याइ पुर्याउनको लागि केवल जनयुद्धकै महत्त्वपूर्ण भूमिका हो। अन्यथा दायाँ बायाँ अरू अरूको अलिअलि लास्टमा आएर उपाय नआएपछि सपोर्ट गर्ने कुरा, सहयोग गर्ने कुरा दोस्रो कुरा रह्यो। तर मुख्य भूमिका जनयुद्धकै भूमिका हो। जनयुद्ध नभएको भए मुलुकमा अहिले हामी यो ठाउँमा आइपुग्ने थिएनौँ। जनयुद्धले ल्याएको जुन खालको उपलब्धि छ, त्यो उपलब्धिभित्र के के हुन् भन्ने कुरा पनि रह्यो। मुख्यतः के हो भने गणतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय, यो पाँचवटा कुरा चाहिँ जनयुद्धको मुख्य मेन उपलब्धि हो भन्ने कुरा हामी सबै जनयुद्धको पक्षपोषण गर्ने भन्दा नेपाली जनताले बुझ्न पर्ने कुरा हो। यसलाई मैले फेरि दोहोऱ्याएर भने, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय, यो पाँचवटा कुराभित्र देशै अडेको छ। अहिलेको देशको राज्य सत्ता नै यो पाँचवटा विषयभित्र रहेर देशको राज्य सत्ता चलिरहेको छ। यो ल्याउने काम चाहिँ जनयुद्धले गरेको हो, जनयुद्धको उपलब्धि हो यो। यो उपलब्धिको जगमा टेकेर अब हामी समाजवादी क्रान्ति सम्पन्न गर्ने भन्ने बाटोतिर फेरि पार्टीको अहिलेको मुख्य कार्यदिशा हो। अहिले चाहिँ हामी जनयुद्धको उपलब्धि जे छ त्यसको जगमा टेकेर पुँजीवादी क्रान्तिलाई पुरा गर्दै हामी समाजवादी क्रान्तिमा जाने भन्ने हो। तर अहिले यति बेला जुन खालको माओवादी जनयुद्धले जुन खालको उद्देश्य, जुन खालको लक्ष्य राखेको थियो, त्यो लक्ष्य सबै पुरा भएको स्थिति छैन। त्यो सबै पुरा गर्नको लागि अझै धेरै काम गर्न बाँकी छ, धेरै सङ्घर्ष गर्न बाँकी छ। धेरै सङ्घर्ष गरे, सङ्घर्षपछि मात्रै त्यो सम्भावना रहन्छ। त्यो सङ्घर्ष निरन्तर हो। फेरि सङ्घर्ष भनेको कहिले सशक्त भएर आउँछ, कहिले अलि सुसुप्त हुने कुरा हुन्छ। अहिले चाहिँ एक प्रकारले फेरि सङ्घर्ष सशक्त हुने बाटोतिर गइरहेको जस्तो अनुभूति हुन्छ। बिस्तारै अब सङ्घर्षको बाटो चाहिँ सशक्त हुने बाटोतिर गइरहेको जस्तो हुनुहुन्छ, गइरहेको बाटोतिर गइरहेको जस्तो लाग्छ। तथापि फेरि पहिला जनयुद्धले जे गर्यो त्यही गर्ने भन्ने चाहिँ होइन। सङ्घर्षको रूप फेरिएर जान सक्छ, सङ्घर्षको रूप परिवर्तन हुन सक्छ। सङ्घर्षको रूप परिवर्तन भएर पनि सशक्त ढङ्गले अगाडि बढ्ने दिशातिर अहिले चाहिँ गइराखेको स्थिति छ। त्यसको रक्षा गर्ने, अहिले उपलब्धिहरूको रक्षा गर्ने, विकास गर्ने र त्यसको जगमा टेकेर फेरि समाजवादी क्रान्ति सम्पन्न गर्ने भन्ने बाटोतिर जाने हो। यद्यपि अहिलेको मेन विषय भनेको चाहिँ हामीले पुँजीवादी क्रान्ति एक प्रकारले भन्यो भने चाहिँ सामन्तवादी राज्य सत्ताको अन्त्य गरेर पुँजीवादमा प्रवेश त गऱ्यौँ। तर सबैभन्दा बढी हाम्रो अहिलेको सङ्घर्ष भनेको चाहिँ यो चाहिँ दलाल नोकरशाही पुँजीवादसँग चाहिँ हाम्रो सङ्घर्ष हो अहिले यति बेला। अहिले जहाँसुकै दायाँ बायाँ तल माथि जता हेरे पनि दलालै दलाल जस्तो देखिन्छ। एक प्रकारले हेर्ने हामी अहिले राज्य सत्ता सञ्चालन गरिरहेछौँ होइन, राज्य सत्ता सञ्चालन गरिरहेछौँ, प्रत्येक मान्छेले दलालीकरण गरेको छ कि जस्तो पनि लाग्छ। एक प्रकारले भन्ने हो भने दलालहरूको जमिन अथवा दलालहरूको चाहिँ भूमि, दलालहरूको चाहिँ स्थिति चाहिँ अलि मलिलो भयो कि जस्तो देखिरहेछ। यही दलालीकरणको अथवा चाहिँ दलाल नोकरशाही पुँजीवादको विरुद्ध अबको सङ्घर्षको मुख्य बाटो हो होइन। दलाल नोकरशाही पुँजीवादले गर्दा नै हामीले जुन बाटो अपनाउन खोजिरहेछौँ, जुन बाटो हिँड्न खोजिरहेछौँ, त्यसलाई बाधा, अडचन, अप्ठ्याराहरू भइरहेछ। यद्यपि यो अप्ठ्यारोसँग पनि नडराइकन जुधेर जानको लागि बिस्तारै शक्ति तयार भइराखेको जस्तो अनुभूति भएको छ। आजको उपस्थितिले अथवा यो उपस्थिति एउटा बिस्तारै सशक्ततिर गए जस्तो, अलि समय अलि सुसुप्त भए जस्तो, फेरि बिस्तारै सशक्ततिर गए जस्तो अनुभूति भएको छ। त्यस कारणले यहाँहरू निरन्तर लाग्नुहुन्छ। मुख्यतः के हो भने हामीले जनयुद्धबाट प्राप्त गरेको उपलब्धि के के हुन् भन्ने कुरा चाहिँ आज हामीले बुझ्ने कुरा र त्यसलाई फेरि कार्यान्वयन गर्ने कुरा र त्यसको जगमा टेकेर अगाडि बढ्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब 10 वर्षे जनयुद्धमा चाहिँ अब धेरै साथीहरू शहादत प्राप्त गर्नुभयो, धेरै साथीहरू घाइते हुनुभयो, बेपत्ता हुनुभयो, धेरै साथीहरू जेल हिरासत पर्नुभयो। म आफै पनि जेल हिरासत परेँ। जेल हिरासतको बारेमा कस्तो थियो जेल हिरासत त्यति बेलाको भनेर व्याख्या गर्ने हो भने त्यो व्याख्या गरेर साध्यै छैन। कस्तो प्रकारको हुन्छ त्यो कल्पना गर्नै नसक्ने खालको जेल हिरासत हामीले भोग्यौँ, कल्पना गर्नै नसक्ने खालको सङ्घर्षहरू हामीले भोग्यौँ। त्यसरी भोगेर नै अहिले मुलुकमा यो खालको परिवर्तन ल्यायो हो होइन। जुन खालको परिवर्तनबाट चाहिँ अहिले देशमा चाहिँ महिला अधिकारको कुरा, दलित अधिकारको कुरा, जनजाति अधिकारको कुरा होइन, आदिवासीहरूको अधिकारको कुरादेखि लिएर न्यून वर्गको अधिकारको कुरा चाहिँ स्थापित भएकै छ। त्यसलाई कसरी प्रयोग गर्ने सकेका छ कि सकेका छैन भन्ने कुरा चाहिँ फेरि हामीले छलफल गरेर अगाडि बढाउन जरुरी छ। यिनै कुरा राख्दै पुनः एकपटक महान जनयुद्धको 30औं वार्षिकोत्सवको अवसरमा म सबै कमरेडहरूलाई नगरपालिकाको तर्फबाट भन्नु पर्यो मैले अहिले, नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक शुभकामना र अभिवादन टक्र्याउँदै बिदा हुन्छु। हस्, धन्यवाद, लाल सलाम।
पूर्व होल टाइमर एवं वाइसिएलको तर्फबाट हाम्रो वाइसिएलका केन्द्रीय सचिव सुदीप नगरकोटीज्यूलाई शुभकामना मन्तव्य व्यक्त दिन म हार्दिक अनुरोध गर्दछु।
महान जनयुद्धको अवसरमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र बेपत्ता घाइते योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। र विशेष त यहाँ अगाडि राख्ने कमरेडहरूले पनि राखिसक्नु भयो कि अहिलेको परिस्थितिमा हैन यो महान जनयुद्धको कारणले गर्दाखेरि तपाईँ हामी यो ठाउँमा आइपुग्यौँ र यति हाम्रा उपलब्धिहरू चाहिँ छन् भनेर राखिसक्नुभयो। त्यो भएको कारणले गर्दाखेरि साँच्चै नै हामीले हेऱ्यौँ भने महान जनयुद्धको क्रममा हामीले यो ठाउँमा तपाईँ हामी यति बोल्न सक्ने र यो आफ्नो हक अधिकार सुनिश्चित ग्यारेन्टी गर्नको निमित्त हामीले आवाज उठाउन सक्ने त्यो खुबी, त्यो दम यही महान जनयुद्धको कारणले हामी यो ठाउँमा आएछौँ। दलित, मुस्लिम हैन, विभिन्न आदिवासी जनजाति, महिलाहरू लगायतका चाहिँ हामी समावेशी समानुपातिक राज्य सत्तामा सबै ठाउँमा चाहिँ हामी यही जनयुद्धको कारणले हो। यहाँभन्दा अगाडि हामीले हेर्दा पनि, यहाँभन्दा अगाडि हामी 2052 साल अगाडि काङ्ग्रेस एमालेका सत्ता कतिचोटि भए, सत्तामा कति मान्छेहरू गए, त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म पनि तपाईँको दलितको प्रतिनिधिहरू, कुनै समावेशी मुस्लिमहरू, अन्य कुनैको पनि त्यस्तो प्रतिनिधि अथवा पार्टी सत्तामा कुनै पनि नभएको अवस्थामा अहिले हेऱ्यौँ भने हामीले अहिले लगभग लगभग 30-25% हाराहारीमा छ। अहिले तपाईँको वडामा अनिवार्य दलित महिलाहरू, यी सबै यो माओवादीको उपलब्धिको कारणले, यो जनयुद्धको उपलब्धिको कारणले हो छ। किनकि हामीले ल्याएको उपलब्धिमा ऊ आफै नाचेर हामीलाई अहिले आतङ्ककारी भन्ने, जनयुद्ध दिवस मनाउनु हुन्न भने माओवादी वाइसेल भने जनयुद्ध भने के रहेछ, जनयुद्ध लडेर आउनेले के गर्दो रहेछन् र कति त्याग गरेर आएछ भन्ने कुरो त्यो पशुलाई बल्ल त्यहाँबाट थाहा हुने होला। सङ्गठन वाइसेल सङ्गठन तपाईँ हामी सक्रिय कार्यकर्ता जनप्रतिनिधिहरूले लड्न जरुरी छ। किनकि हामीले हेऱ्यौँ, हामीले कतिपय ठाउँमा जनयुद्धको नाममा चाहिँ हामीले जनयुद्ध दिवसको अवसरमा कति गाउँपालिकाले त बिदा नै गरेछ होइन। अझै हामीले सक्ने प्रयास जनप्रतिनिधिहरूले सक्ने प्रयास गर्नुपर्छ। हिक्मत हार्नु न भए हुन्छ नभए हुँदैन, असफल भयो भने बन्छ, तर प्रयास त गर्नु पर्यो नि जनप्रतिनिधिहरूले। त्यो स्तरमा चाहिँ जनप्रतिनिधिहरूले गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यस्ता अवसरवादीहरू, यस्तो विभिन्न चाहिँ भ्रम फैलाएर हाम्रो विरुद्धमा जाने, जनयुद्धको विरुद्धमा जाने जुन चाहिँ एमाले काङ्ग्रेसका भ्रौटीहरूले, अवसरवादीहरूले हिजोका चाहिँ तपाईँको चाहिँ सेना पुलिस ल्याएर माओवादीलाई सिद्ध्याउनु पर्छ, जनतालाई सिद्ध्याउनु पर्छ र हामी अझै राज गर्नुपर्छ भन्ने चाहिँ अवसरवादीहरू तपाईँको भ्रष्टाचारीहरू छन्। यिनलाई निर्मूल बनाउनुको निम्ति तपाईँ हामी यो पार्टी सङ्गठन एक ठाउँमा भयो भने मात्रै हामीले तिनीहरूलाई निर्मूल बनाउन सकिन्छ। तिनीहरूलाई निर्मूल बनाएर हामी हाम्रा अधिकार, जनताका अधिकार र चाहिँ यो 10 वर्ष जनयुद्धले उपलब्ध गरेको चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष लगायतका विभिन्न यी मुद्दाहरूलाई, एजेन्डाहरूलाई स्थापित गर्न सकिन्छ। त्यसका निम्ति तपाईँ हामी डटेर सामना गर्न, डटेर जुझ्नको निमित्त चाहिँ तपाईँ हामी हर प्रकार रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन जनयुद्धको यो सन्देश छ, यसको निम्ति फेरि तपाईँ हामी केन्द्रित भएर अब नयाँ ढङ्गबाट अहिले हामीले हेर्दै आयौँ भने अहिले उपनिर्वाचनको चाहिँ हामीले मत परिणामको हेऱ्यौँ भने मतकै हिसाबले हामी पहिलो पार्टी बनाएका छौँ, तर जितेको हिसाबले सेकेन्ड पार्टी बनाएका छौँ। त्यो हिसाबले हेर्दा पनि अब आउने 84मा चाहिँ अब हामी 84मा हामी पहिलो पार्टी बन्ने लक्ष्यका साथ तपाईँ हामी गोर्खा सब तपाईँको जिल्ला क्लिनसिप गर्ने तरिकाले अब वाइसेल तपाईँ हामी पार्टी लायौँ भने अस्ति हाम्रो चाहिँ साथीहरू मुस्लिम समुदाय साथीहरूबाट पनि पार्टीमा प्रवेशको अहिले देशैभरिको तपाईँको इमान्दारी कार्यकर्ताहरू, इमान्दारी बुढापाकादेखि लिएर समग्र रूपमा चाहिँ बुद्धिजीवी सबै चाहिँ माओवादी पार्टीमा प्रवेशको लहर हेर्दाखेरि अहिले अब हामी चाहिँ साँच्चै नै 84मा चाहिँ हामी पहिलो पार्टी बन्ने स्थिति चाहिँ जुन चाहिँ एउटा चाहिँ त्यो एउटा त्यो के भन्छ सिस्टम त्यो एउटा चाहिँ देखाएको छ। त्यो भएको कारणले गर्दा त्यसमा तपाईँ हामी एक ठिको भएर सानातिना झिना मसिना कुराहरूमा अल्झिएर झिना मसिना कुराहरूमा लागेर चाहिँ हामी चाहिँ पछाडि पर्नुभन्दा पनि हामी त्यसलाई झिना मसिना कुराहरूलाई चाहिँ पन्छ्याएर फेरि हामी त्यो चाहिँ बागडोरमा गयौँ भने अस्ति अध्यक्षले पनि भन्नुभएको छ, अब एकचोटि सत्तामा गयौँ भने अहिले भ्रष्टाचार गरेर केपीले सबै फाइल चाहिँ जुन अवरुद्ध गरेर चाहिँ सब फाइल क्लोज गरेको छ, सब हिजो चाहिँ कारवाही गर्ने भनेको भ्रष्टाचारीले अपराधीहरूलाई फेरि उसले सब त्यो चाहिँ अध्यादेश ल्याएर सब परिबन्ध लगाएको छ। यसलाई हामी सत्तामा जाने बित्तिकै त्यो सब फाइल खोल्छौँ, तिमीहरूले जतिसुकै चाहिँ लुगाऊ, जतिसुकै चाहिँ तिमीहरूले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्ने गर, तर हामी त्यो ठाउँमा पुगेपछि कसैलाई बाँकी राख्दैनौँ भनेर हाम्रो अध्यक्षले चाहिँ विभिन्न सार्वजनिक कार्यक्रममा घोषणा गर्नुभएको छ। हामीले पनि गोर्खाबाट यस्ता भ्रष्टाचारी अनैतिक तत्त्वहरूलाई चाहिँ साँच्चै नै सधैँका लागि चाहिँ निर्मूलन गर्ने गरेर चाहिँ तपाईँहरूले बढाउन जरुरी छ। त्यसको निम्ति तपाईँ हामी चोक चोकमा यथास्थितिवादी भ्रष्टाचारका विरुद्ध हामी यो सरकारको विरुद्ध चाहिँ तपाईँ एकजुट भएर चाहिँ हामीले प्रतिवाद गर्न जरुरी छ। प्रतिवाद गर्दा कसैले औँलो ठाडो गर्छ भने त्यो औँलो भाग्न तपाईँ हामी वाइसिएल सङ्गठन र तपाईँ हामी सचेत जनसमुदायहरू सचेत हुन जरुरी छ। त्यसो गऱ्यौँ भने मात्रै यहाँका चाहिँ केही आउडे बाउडीहरू अझ पनि माओवादीले केही गर्दैन, यिनीहरू सेलाइहाले अथवा यो गरिहाले भन्ने उनीहरूको सोच छ। अब गर्ने नगर्ने हामीले चाहिँ तपाईँको व्यवहारबाट पुष्टि गराइदिनुको निमित्त पनि अब हामीले कुनै न कुनै एक्सन गरेर गोर्खामा एउटा न एउटा एक्सन गरेर हामीले यिनीहरूको एकचोटि चाहिँ अब वाइसेल उठ्यो भने एकचोटि माओवादीलाई छोयौँ भने त हामीलाई सिद्ध्याउने नै रहेछ। हिजो पनि चाहिँ यिनीहरूले सिद्ध्याएको थियो, अब पनि हामी चाहिँ चाहचुङ गर्ने भने त अब हाम्रो दिन छुट्टिँदै जान्छ भन्ने चाहिँ त्यो हामीले एउटा सन्देश दिनु गोर्खाबाट अब जरुरी छ। यो जनयुद्धले फेरि थप उत्साह र चाहिँ हाम्रो मनोबल उत्साहका साथ हामी फिल्डमा गएर फेरि हाम्रो सङ्गठन पार्टीलाई हाम्रा एजेन्डालाई सुदृढ गर्ने प्रतिबद्धताका साथ फेरि महान जनयुद्धका शहीदहरूप्रति फेरि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, लाल सलाम।
आफ्नो विभिन्न कामलाई एकातिर पन्छाएर यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुने सम्पूर्ण श्रद्धेय तथा शहीद र यस हलमा उपस्थित सम्पूर्ण जनसमुदायलाई मेरो तर्फबाट हार्दिक भन्न मेरो तर्फबाट क्रान्तिकारी लाल सलाम सँगै जुन यो वार्षिक उत्सव शुभकामना आदान प्रदान कार्यक्रममा आउनुहुने सम्पूर्णलाई के अरे अतिथि र शहीद तथा साथीहरूलाई मेरो तर्फबाट पनि 30 वर्षको वर्षगाँठको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्छु। हस्त स्वीकार्नुहोस्। आदरणीय कमरेडहरू, अब यो जनयुद्धको कुरा गर्दा म पनि एउटा थोरै मैले इतिहासको ट्याएँ। गोर्खा जिल्लामा म त हिजो एमालेमा बसेर काम गरेको हो। 19 वर्ष एमालेमा बसेर काम गरिसकेपछि पनि फेरि 2057 साल असोज 1 गते यो जुन महान जनयुद्धमा फेरि श्रद्धेय प्रचण्डले एउटा हामीलाई आँखा खोलिदिनु भयो, विश्वविद्यालयमा भर्ना गराइदिनु भयो भन्ने हिसाबबाट बडो उत्साहका साथ घरमा चाहिँ तानातान भएर पनि फेरि बडो उत्साहका साथ हामी गइयो। त्यसपछि मैले यहाँ भन्न खोजेको के हो भने महान जनयुद्धको लक्ष्य के हो त? मुख्यतः आदरणीय साथीहरू, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारकै ग्यारेन्टी हो। अहिले पनि हाम्रो जीवन निर्वाहको निम्ति अहिले खाडी मुलुक र कहाँ कहाँ हाम्रो मान्छे पुग्नु परेको छ। मनोज गजुरेलले हाल्नु भएको छ, हिमालबाट चाहिँ तराईमा के अरे पहाडमा जाने, पहाडबाट चाहिँ तपाईँको मधेसमा जाने, मधेसबाट चाहिँ तपाईँको सहरमा जाने, सहरबाट विदेश जाने, विदेशबाट कहाँ जाने भनेन। तर तपाईँ हामी सबैले घुत्लेर सुन्ने विषय त्यही बिहान र बेलुका खाना लाउन होइन, त्यही एउटा टालो लाउने होइन, चाहे त्यो अरबपति होस् चाहे त्यो खरबपति होस्, त्यसले चाहिँ त्यही बिहान बेलुका खाने होइन। अहिले पनि समाजमा कसैले मेरो खाइदियो भनेर चाहिँ शोषण गर्ने लुटेराहरू 2 बजेबाट निद्रा गरेका छैनन्। त्यही सँगसँगै फेरि खाना पाइन, जीवन निर्वाह गर्न पाइन भन्ने वर्ग 2 बजेबाट निद्रा पाएको छैन भनी हामीले के भने धनी वर्गलाई तल झार्ने, गरिब वर्गलाई चाहिँ माथि उठाएर सबैले बराबरी लाउने, बराबरी खाने, जसरी प्राकृतिक साधन स्रोत राष्ट्रियकरण गर्ने, विज्ञानले जुन चमत्कार गरेछ सबै मानव जातिले बराबर उपभोग गर्न पाउने हो कि होइन? महान जनयुद्धको त्यो लक्ष्य हो। पछि कम्युनिस्ट पार्टीको लक्ष्य आफूले जानेको अर्कालाई सिकाउने हो। कम्युनिस्ट पार्टीको लक्ष्य अरू हेरेर हुँदैन, मार्क्सवाद लेनिनवाद माओवादी विचारै हो। यही नीति सिद्धान्तको मार्गदर्शक सिद्धान्तमा टेकेर हामी अगाडि बढ्यौँ भने हामी सबैको मुक्ति छ, नभनी छैन। र जनयुद्धको महान लक्ष्य पनि त्यही हो। जनयुद्धले सबैलाई चेतना दिएको छ, तर चाहिँ के हो भने केही मान्छेलाई सत्तामा पुर्याउने भएको छ। कसलाई पुर्याउने? जसको आर्थिक अवस्था राम्रो छ त्यही मात्रै जाने हो। अहिले एउटा चुनाव कति महँगो भयो, त्यस कारणले यो चुनाव साध्य होइन भन्ने कुरो मैले भनिसकेको छु। र त्यही सँगसँगै मार्क्सवाद लेनिनवाद माओवादी विचार प्लस सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता ल्याउनको निम्ति तपाईँ हामी एक भएर सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ नि यो वार्षिक उत्सवको शुभकामना दिँदै म त्यहाँभन्दा धेरै नभनौँ, पूर्व साथीहरू हुनुहुन्छ, यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। र अर्को प्रतिबद्धता मैले पनि मेरो एक मुठी साथ छउन्जेल म एउटा सामान्य पेसा अल्झिएँ, म धेरै दिन अल्झिनेवाला छैन। र आम वर्ग युद्धको निम्ति, आम जनताको मुक्तिको निम्ति म पनि दिनरात चाहिँ नि सङ्घर्षमा होमिने छु भन्ने प्रतिबद्धता राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त क्रान्तिकारी ल।
हाम्रो महान तथा गौरवशाली पार्टीले गरेको जनयुद्ध दिवसको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै गर्दा मुलुक परिवर्तनमा जनयुद्धमा उभिएर आफ्नो जीवन आहुति गर्नुहुने, महानता प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति म हृदयदेखि हार्दिक रूपमा श्रद्धा, सम्मान र सम्मान व्यक्त गर्न चाहन्छु। मञ्चमा उभिएर बोल्ने हैसियत कसले प्रदान गर्यो, हिजो हाम्रो अवस्था के थियो, यसको बारेमा धेरै चर्चा भइसकेको छ। आज नेपाली जनतालाई 250 वर्षीय राजतन्त्रको सामन्तवादको अन्त गरेर नागरिक बनाउने, नागरिकको हैसियत प्रदान गर्ने यही जनयुद्ध हो। आज हिजो हिन्दूहरूको एकल राष्ट्रलाई सबै धर्म अवलम्बीहरूको साझा राष्ट्र बनाउने यही जनयुद्ध हो। हिजो हिन्दूहरूको मात्र थियो, आज मुस्लिमको पनि हो, क्रिस्चियनको पनि हो र अरू विभिन्न धर्म अवलम्बीको, सबैको साझा राष्ट्र हो। त्यसरी नै हिजो समाजमा भएका हलियाहरू, मुसरहरू र विभिन्न खालका चाहिँ दमित वर्गहरूलाई नागरिकको हैसियत र विधायक बनाउने पनि यही जनयुद्ध हो। आज यो जनयुद्धले जनतालाई अधिकार सम्पन्न बनाएको अहिलेका यो केपी सरकार, केपी ओली सरकार, काङ्ग्रेस एमालेको गठबन्धनको सरकारलाई मन परेको छ।
एकजना कार्यकर्ताले जिम्मेवार उहाँ चाहिँ जिल्ला सचिव हुनुहुन्छ, उहाँले चाहिँ जनयुद्धको बारेमा थुप्रै विषयवस्तु राख्नुभयो। त्यति बेला यो भयो कि वास्तवमा एमाले काङ्ग्रेसका नेताहरू हाम्रा साथीहरूलाई बलात्कार गरेर बसेका हुन् नि, वास्तवमा माओवादीभित्र त्यो हुन्थेन भन्ने कुराको चाहिँ पुष्टि हामीले चाहिँ उहाँहरूसँग गफ गरेर छलफल बहस गरेर गर्न जरुरी छ। र वास्तवमा हामीले एउटा त्यो खाले अप्ठ्यारो स्थितिलाई हामीले सिर्जना गर्दै हामी अगाडि बढेका हौँ। जनयुद्ध वास्तवमा महान थियो, हामीलाई यो अनुभूति हुन्थ्यो, हामी चाहिँ आकाशमा पन्छी जसरी उडिराखेको अनुभूति हुन्थ्यो। त्यति बेला कुनै एउटा खालको दबाब प्रेसर बिना हामी अगाडि बढिरहेको थियौँ। काम पछि काम, युद्ध स्तरमा अहिले पनि हामी भन्ने गर्छौँ नि, एउटा काम छिटो गर्नु पर्यो भने युद्ध स्तरमा काम गर्यो भने सम्भव हुन्छ भन्छौँ नि हामी। युद्धको गति त्यो रफ्तारमा हुन्थ्यो, हामी आराम गर्ने रेस्ट गर्ने भन्ने कुरै हुन्थेन। मलाई मेरो व्यक्तिगत रूपमा चाहिँ दुईटा तिनवटा पार छिचलेर अर्को पारिपट्टि जान त त्यहाँ त्यही डाँडामा त हो नि जाने, कति बेर लाग्छ र भन्ने जस्तो हुन्थ्यो।
त्यो खालको कठिन स्थितिहरू वास्तवमा एउटा यो जनयुद्धको अनुभव र अनुभूतिहरू हामीले दिनौसम्म घन्टौँ लगाएर भन्यौँ भने पनि सम्भव छैन। कतिपय साथीहरू चाहिँ म यहीँ गोर्खा नगरपालिकाको नि एकजना साथी वास्तवमा म एउटा घटनामा सँगै थिएँ, उहाँसँग नानु बिक र म एउटै घटनामा हो, उहाँ शहीद हुनुभयो, म त्यही घटनाबाट घेरा तोडेको हो। र लगायतका यस्ता थुप्रै जिल्लाका चाहिँ हामी यहाँ होल्टामर साथीहरू जति पनि हामी होल्टामर जनयुद्धमा सहभागी भयौँ, त्यस्तो हामीले जीवनमा धेरैले बेहोरेका छौँ। हामीले नाफाको जिन्दगी जिउँदै हामी अहिले यहाँसम्म आइराखेका छौँ। र वास्तवमा अहिले उत्पीडित वर्ग र समुदायको पक्षमा माओवादीले सुरुवात गरेको जनयुद्धले यहाँसम्म स्थिति आइराखेको छ। र यो वास्तवमा नेपाली समाजको निम्ति हामीले एउटा म छोरी मान्छे भएर अहिले यो स्थितिमा आएर यसरी बोल्न सक्ने कल्पना हिजोको समाजले गरेको थिएन। हाम्रा महिला साथीहरू चाहिँ त्यति बेला चाहिँ ब्यारेकमा कब्जा गर्न गएर हतियार चाहिँ त्यति बेला समाजले के भन्थ्यो भन्दा छोरी मान्छेले छोएको हतियार पड्किँदैन भनेको समाज हामीले चाहिँ हतियार पड्काएर हाम्रो महिला छापामारहरूले प्रस्तुत गर्नुभएको हो। र यस्ता घटनाहरू, यस्ता इतिहास, यस्ता वीरताका गाथाहरू थुप्रै छन् हामीसँग। ती वीरताका गाथालाई हामीले सक्यौँ भने के गर्न जरुरी छ त भन्दा प्रत्येक पालिका पालिकाले लिपिबद्ध गर्न जरुरी छ। त्यो इतिहास बनाउन हामीले जरुरी छ। त्यो इतिहास बनाएर भोलिको पुस्ताले थाहा पाउँदैन त्यो कुरा कसरी भयो जनयुद्ध, जनयुद्धमा के गरे, जनयुद्ध कसरी भएको थियो त्यो थाहा पाउँदैन। त्यसले लिपिबद्ध बनाउन जरुरी छ।
मान्छेहरूलाई चाहिँ जनयुद्ध गरेर चाहिँ समग्र सबै मान्छेहरूले गर्न सक्छन् भनेर देखाउने, महिलाले पनि केही आँट गरेर गर्न सक्छन् या सबैले गर्न सक्छन् भनेर देखाउने महान चाहिँ युद्ध जनयुद्ध हो, जसले आफ्नो बलिदानीको पहाड थुपारेको छ, जसले आफ्नो चाहिँ योगदानको पहाड थुपारेको छ। ती योगदानका पहाड र बलिदानीका पहाडले आज हामीले गणतन्त्रको उपयोग गर्न पाइरहेका छौँ। त्यति बेला युद्ध गर्दाखेरि बयलबाट चढेर अमेरिका जान सकिन्छ भन्नेहरू आज सरकारमा छन्, तर तिनीहरू अहिलेको व्यवस्थालाई उल्ट्याउनको निम्ति अगाडि बढिरहेको स्थिति छ। हामी यसरी हेरिरहँदा हामी जनयुद्धमा हेर्छौँ। यहाँ मलाई चाहिँ अघि नै हाम्रो भाउजूले कुराकानी गर्नुभयो चित्रबहादुर विकको म्याडमले। मलाई यस्तो लाग्छ त्यो जति बेला 55-56 सालमा हामी धामा केन्द्रित हुँदै थियौँ, त्यति बेला आन्तरिक दुर्घटनामा हाम्रो चित्रबहादुर विक दाइलाई हामीले गुमाउनु पर्यो। सायद म आँखा चिम्लेर उहाँको रगत मेरो हातले चाहिँ टपरीमा उठाएर फालेको छु। कमरेडहरू, हामी यो अवस्थाबाट गुज्रेका मान्छे हौँ। त्यति बेला रगतलाई चाहिँ आफूले उठाउन उता मान्छेलाई देख्न सकिएको छैन, त्यति शहादत हुनुभएको छ। यता रगतलाई आफूले अन्जुलीले उठाएर फाल्दाखेरि हामीलाई कस्तो भयो होला। त्यो पीडा बेहोरेर आउँदै गरेका हामी आफ्ना आफन्त गुमाएर, हामीले आफ्ना सर्वस्व गुमाएर आएका हामीहरू अहिले केही कुराहरू हाम्रा पुगेका छैनन्, यहाँहरू सबैलाई थाहा छ। हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्नको निम्ति केही कसरत गर्नै पर्नेछ। अवस्था बदल्नको निम्ति हाम्रा केही कसरतहरू हुँदैछन् र हामीले व्यवस्था बदल्नको निम्ति यहाँहरूलाई थाहा छ अथवा थाहा नभए पनि जान्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीले चुनवाङ बैठक गर्दाखेरि व्यवस्था बदल्ने प्रयत्नका साथ गरेको जनयुद्धलाई एउटा ठाउँमा पुर्याउने चाहिँ प्रयत्न गर्यो अथवा निर्णय गर्यो। त्यति बेलाको बैठकले निर्णय गर्यो कि अब हामी शान्ति प्रक्रियामा जाने बाटो यो र हामी संविधान र संविधान सभाद्वारा गणतन्त्र स्थापना गर्छौँ राजतन्त्र फालेर भनेर त्यो प्रणय गरेर चाहिँ त्यति बेलाको चाहिँ चुनवाङ बैठकको जुन एउटा निर्णय छ त्यो कोसेढुङ्गाको साबित भएको थियो। त्यो अवस्थामा हाम्रो पार्टीले सरकारमा भएदेखि अध्यक्ष प्रचण्ड सरकारमा भएदेखि नै भ्रष्टाचार विरोधी जुन अभियान चलाएर अगाडि बढ्यो, अहिले आइरहँदा त्यसलाई संरक्षण गर्ने सरकार अहिले बनिरहेको छ। भ्रष्टाचार विरोधी अभियान चलाएर समाजमा सुशासन कायम गरेर गरिबहरूले पनि केही पाउँछन् अथवा घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ, शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्नतिर हामी समाजलाई लैजान्छौँ भनेर अगाडि बढिरहँदा अहिलेका जुन प्रधानमन्त्री भए केपी ओली एमाले र केपी ओलीको सरकार जुन एमालेको सरकार र अहिले त्यसलाई समर्थन गर्ने काङ्ग्रेस, जसले चाहिँ देशलाई फेरि पछाडि फर्काउने, गणतन्त्रलाई उल्ट्याउने अर्थात् हाम्रा पाएका उपलब्धिहरूलाई पनि गुमाउँदै यसलाई पछाडि फर्काउनेतिर उनीहरू लागि परेका छन्। यसले गर्दा हामी त्यो गुमाउनतिर होइन, फेरि हाम्रा नपुग अधिकारहरूलाई स्थापित गर्नको निम्ति अहिलेको अवस्थामा समाजमा भएका उत्पीडनहरू अझै पनि बाँकी छन्। त्यसलाई हामीले हाम्रो एजेन्डा, प्रमुख एजेन्डा बनाएर उत्पीडनका विरुद्ध, विभेदका विरुद्ध, अन्यायका विरुद्ध अगाडि बढ्दै जाने क्रममा लैङ्गिक विभेदका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, धार्मिक विभेदका विरुद्ध हामी अगाडि बढ्ने ठाउँमा हामी अगाडि बढौँ। यही कुरा हाम्रो चाहिँ प्रतिवेदनले हामीलाई मुख्यतया सन्देश गरेको छ।
कमरेडहरू, आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट माओवादी पार्टीले जनयुद्ध सञ्चालन गरेको 30औं वर्षको पुगेको अवसरमा हामीले यो कार्यक्रम आयोजना गरेर हामी यो कार्यक्रममा उपस्थित छौँ। सर्वप्रथम त म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र बेपत्ता परिवारजनप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग साथीहरूप्रति मेरो सम्मान तथा सुस्वास्थ्यको कामना गर्न चाहन्छु। आदरणीय कमरेडहरू, मभन्दा पूर्ववक्ता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ र मभन्दा पछाडि पनि कमरेडहरू अझै बाँकी नै हुनुहुन्छ। हामी आज यस कार्यक्रमको, आजको कार्यक्रमको मूल उद्देश्य भनेको चाहिँ के हो भने हामी कम्तीमा पनि जनयुद्ध दिवसको दिन यो राज्यबाट एउटा माओवादीहरूको जनयुद्धलाई एउटा आतङ्कको नाममा, एउटा हिंसाको नाम दिएर स्थापित गर्न खोजिरहेको अवस्थामा हाम्रो पार्टीको तर्फबाट हामीले के गर्न सक्छौँ त भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र कम्तीमा पनि पालिका स्तरमा हाम्रो गोर्खा नगरपालिकाभित्रबाट शहीद हुने कमरेडहरू, शहीद परिवारजनलाई, बेपत्ता परिवारजनलाई, पूर्व हाम्रो जनयुद्धमा पूर्णकालीन डब्लुटी भएका कमरेडहरूलाई हिजो जेल हिरासत र विभिन्न कालखण्डहरूमा राज्य सत्ताद्वारा आतङ्कित पारिएका र पार्टी कमिटी सम्पूर्ण कमिटीले ल्याएर कम्तीमा पनि हाम्रो मनको कुराहरू आदान प्रदान गरौँ, एउटा भावनात्मक कुराले भए पनि हामी एक प्रकारको कुराकानी गरौँ, गेट टुगेदर गरौँ भन्ने मूल उद्देश्यका साथ हामीले यस कार्यक्रमको आयोजना गरेको छ। लाग्छ हामीले कुन स्तरबाट गऱ्यौँ, कुन स्तरबाट गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा रह्यो। तर पनि यहाँ जति पनि साथीहरू कमरेडहरू उपस्थित हुनुभयो, हिजो जनयुद्धकालीन अवस्थामा जेल नेल खाने कमरेडहरू, जिउँदो शहीद कमरेडहरू यहीँ हुनुहुन्छ, शहीद परिवारजनहरू यहीँ हुनुहुन्छ। हामीलाई गर्व लाग्छ जनयुद्ध दिवस आज मनाइराख्दाखेरि, किनभने जनयुद्ध सुरु हुँदाखेरि कसैको बाध्यता थिएन, यहाँ कसैलाई यहाँ गर्नै पर्छ भन्ने थिएन, तर पनि आफ्नो हक र अधिकारको निम्ति, उत्पीडित वर्गको निम्ति, वर्गविहीन समाजको निर्माण गर्नको निम्ति जनयुद्धको आवश्यकता थियो। त्यो मर्मलाई बुझेर हामी कार्यकर्ता भयौँ, डब्लुटी भयौँ। हिजो हामी डब्लुटी हुँदै गर्दाखेरि अहिले यो उमेरको छ 45 वर्षको सेरोफेरोमा जनयुद्धमा हिँड्दाखेरि 16-17 वर्षको उमेरमा हिँड्दा अघि मलाई कमरेडहरूले बोलाउनु भयो हिरासत भनेर। 55 सालमा महिलाहरूको सम्मेलन हुँदाखेरि 55 सालमा म हिरासतमा पर्थेँ, एक महिना महेन्द्र पुलिस क्लबमा एक महिना बसेको। त्यही भएर अब साथीहरूले यहाँ मलाई सम्मान पनि गर्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। त्यो बेला 16 वर्षको मान्छे, 17 वर्षको मान्छे जिल्ला कमिटी सदस्य महिलाको, त्यो जब भुरा फुच्चे मान्छे महिलाको जिल्ला सदस्य भएर प्रतिनिधि भएर गएको होइन। त्यस्तो इतिहासहरू हामी रुँदा रुँदै हाँसेका थियौँ, हाँस्दा हाँस्दै रोएका थियौँ जनयुद्धको बेलामा होइन। हामीले कति कुराहरू कल्पना गर्दाखेरि अहिले हामी आफैलाई पनि कस्तो अनुभूति हुन्छ भने होइन यस्तो पनि भएको थियो र भन्ने खालको कल्पना आउँछ क्या अहिले हामीलाई होइन। हिजो नखाई नखाई हिँडेको, 40-48 घन्टा नखाई नखाई हिँडेको होइन, बम र बारुदसँग लड्दै भिड्दै हिँडेको, हिजो गरेको कामहरू, हिजो कति घन्टा हिँड्दा पनि थकाइ नै लाग्थेन होइन, कति घन्टा नसुत्दा पनि अब निन्द्रै लाग्थेन, निन्द्रा पुगेको जस्तो हुन्थ्यो। तर अहिले फेरि अब के भयो भने त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ हामीलाई एउटा गर्वको अनुभूति पनि छ। उत्पीडनको विरुद्धमा थियो जनयुद्ध, तपाईँ हाम्रो हक र अधिकार प्राप्तिको निम्ति थियो जनयुद्ध। त्यो जनयुद्ध यति महान थियो कि त्यो हामीले त्यो महान जनयुद्धमा टेकेर अब हामी समाजवादी क्रान्तिको आधार तयार गर्न हामी अगाडि बढिरहेको छ। यसै अवसरमा सम्पूर्ण यहाँ उपस्थित हुनुहुने शहीद परिवारजन, जेल नेल भोगेर आउनुहुने सम्पूर्ण कमरेडहरू र अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि कमरेडहरूलाई महान जनयुद्धको शुभकामना भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन, लाल सलाम।
माओवादीले कमरेड प्रचण्डको नेतृत्वमा 52 फागुन 1 गते जनयुद्धको उद्घोष गरेको हुनाले त्यो दिनलाई हामीले ऐतिहासिक रूपमा लिएका छौँ र लिनुपर्दछ। र हामीले यस कुरालाई चाहिँ के भुल्नुहुन्न भने जनयुद्धले को कारणबाट नेपालमा परिवर्तन भएको हो। जनयुद्धको मुख्य कुरा के थियो भने चाहिँ गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्धको बाटोमा अगाडि बढौँ भन्ने मूल कार्यदिशा बनाएर अगाडि बढेको हुनाले हामीले गाउँ गाउँबाट सङ्गठित गर्दै चार तयारी गरेर वैचारिक राजनीतिक तयारी, सङ्गठनात्मक तयारी, सङ्घर्षको तयारी, युद्धको तयारी गरेर अगाडि बढेको जनयुद्ध वास्तवमा नेपालमा धेरै ठुलो चाहिँ एउटा उथल पुथलको रूपमा अगाडि बढ्यो र नेपालमा परिवर्तनको निम्ति एउटा मुख्य भूमिका जनयुद्धले निर्वाह गर्यो। जनयुद्धका दुईटा कार्यभार थिए। एउटा कार्यभार थियो सामन्तवादी राज्य सत्तालाई ध्वंस गर्ने, अर्को कार्यभार थियो साम्राज्यवादी पहाडलाई ढलाउने। सामन्तवादी राज्य सत्तालाई ध्वस्त गर्ने क्रममा तपाईँ देख्नु भएको छ, नेपालमा 240 वर्ष सामन्ती राजतन्त्रको अन्त्य भयो। त्यो सामन्तवादी पहाड चाहिँ ढालियो, त्यो एउटा सफलता हो, त्यो एउटा उपलब्धि हो। त्यसको जगमा अहिले नेपालमा नयाँ संविधान बनाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाएको छ। त्यो संविधानमा दलितको अधिकार, महिलाको अधिकार, जनजातिको अधिकार, मुस्लिमको अधिकार, मधेसीको अधिकार लगायत उत्पीडित वर्ग क्षेत्र समुदायको अधिकार प्राप्त भएको, मौलिक हक अधिकार कायम भएको, राज्य सत्तामा पहुँचमा केन्द्रित गरिएको, त्यो आधारबाट हेर्ने हो भने जनयुद्धको एउटा मुख्य गन्तव्य नयाँ जनतान्त्रिक क्रान्ति सम्पन्न गर्ने थियो।
हिजो डब्लुटी कार्यकर्ता भएर जनयुद्धमा योगदान दिनेहरूले आज गर्व गर्ने दिन हो। यो जनयुद्धमा मेरो लगानी छ, अहिलेको उपलब्धिप्रति मेरो पनि लगानी छ भनेर गर्व गर्ने दिन हो आज। सम्पूर्ण शहीद परिवारहरूले यो जनयुद्धमा मेरो परिवारको रगत बगेको छ, मेरो परिवारको योगदान छ र अहिलेको उपलब्धिमा मेरो पनि योगदान छ भनेर गर्व गर्ने दिन हो। सम्पूर्ण जेल हिरासत भोग्ने कमरेडहरूले मैले महान जनयुद्धको क्रममा र गणतन्त्र प्राप्तिको निम्ति मैले पनि अब योगदान दिएको छु, त्यसैले म यसप्रति मलाई गर्व छ भनेर गर्व गर्ने दिन हो आज। त्यति मात्रै होइन, हामी जति पनि तपाईँ यहाँ उपलब्ध कमरेडहरू हुनुहुन्छ, यहाँ जनयुद्धको क्रममा विभिन्न हिसाबले तपाईँहरूले योगदान दिनुभएको छ। हामीलाई थाहा छ, हामी डब्लुटी भएर हिँड्यौँ, हाम्रा ती महान योद्धाहरू शहीद हुनुभयो, कति बेपत्ता हुनुहुन्छ, कयौँ घाइते हुनुहुन्छ, तर तपाईँहरू डब्लुटी नहुनेहरू, जेल हिरासत नपर्नेहरूको साथ सहयोग नभएको भए जनयुद्ध सम्भव थिएन। घरमै बसेर पनि थुप्रै मानसिक शारीरिक यातना भोग्ने कमरेडहरू यहाँ हुनुहुन्छ, जनसमुदायहरू यहाँ हुनुहुन्छ। सिङ्गो जनसमुदायहरूको साथ सपोर्टको कारणले नै जनयुद्ध सम्भव भएको थियो, यो अवस्थामा आएको थियो। तपाईँले कसैले घाँस दिनुभयो, कसैले बाँस दिनुभयो, कसैले सूचना सञ्चारको काम गर्नुभयो, कतिपयले आर्थिक सहयोग गर्नुभयो, कतिपयले भौतिक सहयोग गर्नुभयो, विभिन्न हिसाबले चाहिँ आम जनसमुदायको सहभागिता छ जनयुद्धमा। त्यसैले आज सबै सम्पूर्णलाई आज हामीले जेल हिरासत बसेका भनेर, डब्लुटी भनेर, शहीद परिवार, बेपत्ता परिवार, विभिन्न किसिममा एउटा स्मरण गर्ने काम जो नगर पार्टीले गर्यो, विशेष धन्यवाद छ। यसै अवसरमा त्यसभित्रको एउटा सिपाहीको हैसियतले म सम्पूर्ण जनसमुदायहरू, तपाईँ अहिले पार्टीको विभिन्न कमिटीमा आबद्ध हुनुभएका कमरेडहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, विशेष सम्मान गर्न चाहन्छु। तपाईँहरूको चाहिँ साथ सहयोग बिना हामी डब्लुटी हुन पनि सम्भव थिएन, कार्यकर्ता हुन पनि सम्भव थिएन र जनयुद्धमा र अगाडि बढाउन पनि सम्भव थिएन। त्यसैले आजको दिन हामी सबैले आम नेपाली जनताले आफूलाई गर्वको साथ एउटा कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले एउटा गर्वको साथ भन्ने दिन हो कि यो जनयुद्धमा मेरो पनि लगानी छ र यो जनयुद्धले प्राप्त भएको उपलब्धिलाई रक्षा गर्नु मेरो पनि दायित्व हो भनेर आज भन्ने सङ्कल्प गर्ने दिन हो आज।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
अब हामी एउटा अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो पार्टी प्रवेशको कार्यक्रम रहेको छ। शहीद लखन गाउँपालिका वडा नम्बर 9 का लोकबहादुर गुरुङ, उहाँ चाहिँ तरुण दलको गाउँ पार्टी सहसचिव हुनुहुँदो रहेछ। उहाँले त्यो तरुण दल भने नेपाली काङ्ग्रेस अन्तर्गतको भातृ सङ्गठन हो। सो तरुण दल परित्याग गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्छु भनेर इच्छा जाहेर गर्नुभएको छ। उहाँलाई हाम्रो पार्टीले स्वागत गरेको छ। पार्टीका अध्यक्ष कमरेड लाई रामहरि केसीलाई यो कार्यक्रम समापन गरिदिनु हुन र आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्दै यहाँहरूसँग म पनि फेरि यो महान जनयुद्ध 30औं वार्षिक उत्सवको कार्यक्रमको उपलक्ष्यमा सम्पूर्ण कमरेडहरूलाई म शुभकामना व्यक्त गर्दै मेरो यो कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी भएको खण्डमा यहाँहरूले मलाई माफ गरिदिनु हुनेछ भन्दै म पनि यहाँहरूसँग बिदा हुन्छु। क्रान्तिकारी अभिवादन।
30औं महान जनयुद्धको 30औं वार्षिक उत्सव कार्यक्रमका आदरणीय प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं गोर्खा क्षेत्र नम्बर 1 का आदरणीय इन्चार्ज कमरेड, त्यस्तै गरी आदरणीय केन्द्रीय सदस्य कमरेडहरू, प्रदेश सदस्य कमरेड, त्यस्तै गरेर कार्यक्रममा उपस्थित आदरणीय जिल्ला समन्वय समिति गोर्खाका प्रमुखज्यू, त्यस्तै गरी गोर्खा नगरपालिका गोर्खाका आदरणीय नगर प्रमुखज्यू, हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय वडा अध्यक्षज्यूहरू, आदरणीय शहीद परिवारजन, बेपत्ता परिवारजन, सम्पूर्ण घाइते योद्धाहरू, त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हिजोका आदरणीय होलटाइमर कमरेडहरू, त्यस्तै गरेर जेल हिरासतको यातना, लामो यातना भोग्नुहुने आदरणीय कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नगर समितिको तर्फबाट स्वीकारोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज हामी महान जनयुद्धको 30औं वार्षिक उत्सव कार्यक्रममा उपस्थित भइरहेका छौँ। हाम्रो नगर समितिले यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्ने योजनासहित हामीले गोर्खा नगरपालिकाभित्रका आदरणीय शहीद परिवार, त्यस्तै गरेर हिजोका होलटाइमर साथीहरू, त्यस्तै गरेर जेल र हिरासतमा लामो यातना भोग्नुभएका आदरणीय कमरेडहरूलाई यो महान जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा उहाँहरूलाई हामीले अबिर र टीका लगाएर सम्मान गर्ने, त्यस्तै हामी सम्पूर्ण कमरेडहरू पनि यो महान जनयुद्धको 30औं वार्षिक उत्सवको यो भव्य समारोहमा हामी नगरवासीहरू आफआफूमा यो महान जनयुद्धको वार्षिक उत्सव कार्यक्रमको यो खुसी साटासाट गर्ने जुन लक्ष्य र उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ र हामीले यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि 14 वडाका आदरणीय वडा कमिटीका अध्यक्ष कमरेडहरू लगायत नगर कमिटी लगायत सिङ्गो नगरपालिकाको टिमलाई हामीले परिचालन गरेका थियौँ। कार्यक्रम अत्यन्तै भव्य रूपमा सम्पन्न भइसकेको छ। हामीले यही 30औं जनयुद्ध दिवसको अवसरमा आज हाम्रो नगर पार्टी, त्यस्तै गरेर वाइसिएल र विद्यार्थीको आयोजनामा बेलुका 5 बजे हामीले हरमटारी चोकमा जनयुद्धको दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ र उपस्थित नजिकका कमरेडहरूलाई, वाइसिएलका कमरेड भाइ बहिनीहरूलाई, त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई उक्त कार्यक्रममा सरिक भइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो नगर पार्टीले यो फागुन 7 गते वाइसिएलको नगर स्तरीय भेलाको पनि आयोजना गरिएको छ। यहाँ सम्पूर्ण 14 वडाका आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ। कम्तीमा एउटा वडाबाट 5 देखि 10 जना साथीहरूलाई पठाएर हाम्रो वाइसिएल भनेको एउटा मेरुदण्ड हो, त्यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरूले कम्तीमा आफ्नो वडाबाट 5 देखि 10 जना प्रतिनिधि पठाएर फागुन 7 गतेको कार्यक्रम चाहिँ मा उपस्थिति गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्तमा यो 30औं महान जनयुद्धको 30औं वार्षिक उत्सव कार्यक्रममा सम्पूर्ण जो साथीहरू उपस्थित हुनुभयो र यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न तपाईहरूले जुन भूमिका गर्नुभयो यसको लागि आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण कमरेडहरूप्रति म हार्दिक धन्यवाद दिन ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्नुहुने गोर्खा नगरपालिका वडा नम्बर 11 का विमला श्रेष्ठलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले आर्थिक सहयोग गरेर हामीलाई यो खाजा व्यवस्थापन गर्न सहयोग गर्नुभयो र सम्पूर्ण उपस्थित कमरेडहरू जो उपस्थित हुनुभयो, आज हामीले 30औं जनयुद्धको महान जनयुद्धको 30औं वार्षिक उत्सव कार्यक्रम गोर्खा नगरपालिका गोर्खाले तपाईँहरू हामी सबैको उपस्थितिमा आदरणीय शहीद परिवारजन, बेपत्ता परिवारजन, होलटाइमर साथीहरू, त्यसै गरेर जेल हिरासतमा रहेका सम्पूर्ण साथीहरूमा एक आपसमा शुभकामना साटासाट गरेर जो मनाउने अवसर पायौँ र यो अवसरमा हामीलाई सम्पूर्ण वडा 1 देखि 14 वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूले सहयोग गर्नुभयो। यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएकोमा यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।